कृषि तथा वन विज्ञान विश्वविद्यालयले भरतपुरमा त्रिवीलाई दिनुपर्ने 40 बिघा क्षेत्रफलमा इन्जिनीयरिङ क्याम्पस सञ्चालन गरिएको हो। चितवन इन्जिनीयरिङ क्याम्पसलाई नेपालकै नमुना क्याम्पसको रूपमा सञ्चालन गरिनेछ।
यो त्रिभुवन विश्वविद्यालयकै इन्जिनीयरिङ क्याम्पसको रूपमा रहनेछ। मैले अघि सुने इन्जिनीयरिङ कलेजहरू त यहाँ अरू पनि रहेछन्, तर हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आंगिक क्याम्पस चाहिँ रहेन रहेछ भरतपुरमा। यो एउटा क्याम्पसको यहाँ स्थापना हुनु असाध्यै खुसीको कुरा हुन आउँछ र हामी यसलाई चाहिँ एउटा नमुना इन्जिनीयरिङ क्याम्पसको रूपमा विकास गर्न चाहन्छौँ।
त्रिवीको इन्जिनीयरिङ अध्ययन संस्थानसँग 7वटा कार्यक्रम रहेको भए पनि यस वर्ष चितवनमा स्नातक तहमा 48 जना विद्यार्थीलाई कम्प्युटर इन्जिनीयरिङ पढाउने तयारी भएको छ। भरतपुर महानगरपालिकाको सहकार्यमा इन्जिनीयरिङ क्याम्पस सञ्चालन गरिएको हो। भरतपुरमा खुला विश्वविद्यालय समेत सञ्चालन गर्ने महानगरको तयारी छ।
चितवन जिल्लामा नै एउटा खुला विश्वविद्यालय, ओपन युनिभर्सिटी भन्छ, खुला विश्वविद्यालयको लागि पनि हामीले प्रस्ताव, त्यो प्रपोजल भरतपुर महानगरपालिकाको तर्फबाट हामीले अगाडि बढाएका छौँ।
चितवन इन्जिनीयरिङ क्याम्पसको लागि त्रिभुवन विश्वविद्यालयले 19 अर्ब रुपैयाँ विनियोजन गरेको छ। चितवनमा सञ्चालन गरिएको इन्जिनीयरिङ क्याम्पसमा विश्वमा नै उत्कृष्ट भएका कार्यक्रमहरू पढाउन सकिने त्रिभुवन विश्वविद्यालयको विश्वास छ।
हामीले चाहेको ढङ्गले यो जान सक्छ, चाहेको विषयमा हामी जान सक्छौँ। संसारभरिमा उत्कृष्ट भएका इन्जिनियरिङ विषयहरू हामी यहाँ प्रवेश गर्न सक्छौँ। त्यसो भएर आज जुन अवस्थामा यो इन्जिनियरिङ कलेज सुरु भएको छ त्यो ज्यादै नै उल्लेखनीय उपलब्धि हो।
सरकारी लगानीमा 30 वर्षपछि त्रिवीले चितवनमा इन्जिनीयरिङ क्याम्पस सञ्चालन गर्न लागेको हो। आगामी मङ्सिरदेखि चितवनमा स्नातक तहमा कम्प्युटर इन्जिनीयरिङको कक्षा सञ्चालन गर्ने गरी काम भइरहेको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।